नमस्ते, हाम्रो सामु चाहिँ पूर्वी रुकुमका एकदमै बुद्धिजीवी लक्षिन अर्थात् लक्ष्मी प्रसाद पुनज्यू हाम्रो साथमा हुनुहुन्छ। उहाँ एकदमै प्रौढ र सानै उमेरदेखि राजनीतिमा लाग्नुभएको, सामाजिक काममा लाग्नुभएको कारणले गर्दाखेरि पञ्चायतभन्दा पहिले प्रजातन्त्रको समय, पञ्चायतको समय, बहुदलको समय र गणतन्त्रको समयसम्म आउँदाखेरि उहाँका विभिन्न आरोह अरोहका अनुभव हुनुहुन्छ। रुकुमको विषयमा सामाजिक मनोविज्ञान, भौगोलिक विषयहरू उहाँले हामीसँग जोड्नुहुन्छ। सर्वप्रथम उहाँलाई यस सानो कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अनि हजुरको अनुभवमा यो 15 सालभन्दा अगाडि, 15 सालभन्दा अगाडि जस्तो कि 15 सालमा पहिलो पटक बीपी कोइराला चाहिँ जनताबाट निर्वाचित प्रधानमन्त्री हुनुभयो। त्योभन्दा अघिको समय चाहिँ कस्तो थियो त? 15 सालभन्दा अगाडि रुकुमको अवस्था अनि यो माथिल्लो भेगको, यो खाम भेगको अवस्था कस्तो थियो त?
अब करिब 15 सालतिर त हामीहरू अलिकति बच्चा नै थियौँ, तर पनि केही कुराहरू हामीलाई जानकारी
स्मरणमा।
हामीले जाने सुनेको कुराहरू के भने यो तकसेरादेखि ठाउँहरू कस्तो भने यो भूगोलले त थक्यो थक्यो, राज्यले पनि अलिकति बिर्सेको ठाउँहरू हो कि यो ठाउँहरू। र त्यसले गर्दाखेरि हिजोको दिनमा पनि यो बागलुङ जिल्ला थियो। यो यहीँबाट थाहा हुन्छ कि हामी पहिला पाल्पा गौँडा थियौँ, त्यसपछि आएर बागलुङ गौँडा भयौँ, बागलुङ गौँडाबाट बागलुङ जिल्ला भयौँ, बागलुङ जिल्लाबाट डोल्पा जिल्ला, डोल्पाली भयौँ, डोल्पा जिल्ला भयो। त्यसपछि फेरि आएर चाहिँ बागलुङ जिल्लामै गाभियो। त्यसपछि 2032 सालको दोस्रो संशोधनले रुकुम जिल्लामा हामी गाभियौँ र अहिले रुकुममै हुँदा हुँदै पूर्व रुकुम पश्चिम रुकुम हुँदा हामी पूर्व रुकुममा भयौँ। यी तमाम कैल कहाँ कैल कहाँ जो भइराख्यौँ यो चाहिँ हामीहरूको र हाम्रो बाबुबाजेको मागले र चाहनाले नभइकन कोही कसैको स्वार्थमा आधारित भएर चाहिँ कहिले कता कहिले कता भएको रहेछौँ भन्ने कुरो पछि आएर मात्र हामीले बुझ्यौँ। त्यसले गर्दाखेरि अब यो कहिले कता कहिले कता हुँदाखेरि हाम्रो जीवन स्तर पनि माथि उठ्न सकेन। अब अर्कोतिर के भनेदेखि अब त्यो भूगोलले त थक्यो थक्यो, राज्यले पनि अलिकति बिर्स्या जस्तो, राज्यको पहुँचभन्दा पनि हामी टाढा भयौँ र राज्यले पनि हाम्रो चाहिँ सुख दुःखलाई चाहिँ नबुझ्दाखेरि राणाकालीन अवस्थामा हामी जस्तो थियौँ, पञ्चायतकालमा नि त्यही अवस्थामा थियौँ र आज पनि साँच्चै भन्नुपर्दाखेरि हिजोको अवस्था र आजको अवस्थामा हाम्रो जीवन स्तर, हाम्रो विकास निर्माण आदि इत्यादिमा त्यति परिवर्तन भए जस्तो लाग्दैन। केही रूपमा त भएको छ, त्यो आफ्नो ठाउँमा छ, तर जति हुनुपर्ने त्यति भएन। र यसको निष्कर्ष मलाई के लाग्छ भन्नुहुन्छ भने यो किन यस्तो भयो त भन्दाखेरि विकास भन्ने कुरो, विकास भौतिक विकास हुनुको निम्ति त्यो ठाउँमा अलिकति नेता उब्जनु पर्ने रहेछ, जन्मनु पर्ने रहेछ भनौँ। प्रतिनिधि भन्नाले अब नेता जन्मनु पर्ने रहेछ। हाम्रो यो एरिया, यो भेगमा नेतृत्व गर्ने नेता नहुँदाखेरि नै पछाडि परेको, राज्यले बिर्सेको जस्तो लाग्छ।
मैले हजुरलाई यता बिचमै रोकेँ। हामी खण्ड खण्डमा कुरा गर्दाखेरि अब 17 सालमा चाहिँ पञ्चायत आयो होइन, बीपीको जननिर्वाचित सरकारलाई चाहिँ कु गरेर चाहिँ पञ्चायत आयो। पञ्चायत आउनुभन्दा अगाडिको समयमा तपाईँको स्मरणमा भएका सम्झनाहरू चाहिँ के कस्ता छन् नि?
होइन, त्यतिखेर एक किसिमले त्यतिखेर मलाई के लाग्छ भन्नुहुन्छ भने त्यो जुन पिरियड भन्नुभयो तपाईँले, त्यो पिरियडमा मान्छेलाई राजनीतिक जागरण पनि थिएन। राजनीतिक जागरण चेतना नभइसकेपछि मान्छेको इच्छा आकाङ्क्षा पनि अलिकति सीमित हुँदो रहेछ। त्यति साह्रो चाहिँ अशान्ति असन्तोष भन्ने त्यो बेला थिएन। मान्छेमा सन्तोष थियो।
हजुर।
पशुपालनको निम्ति प्रशस्त वन थियो, खेती किसानको निम्ति प्रशस्त जमिन थियो, मान्छेको जनसङ्ख्या कम थियो। त्यसले गर्दाखेरि त्यो बेलाको स्थिति अलिकति सन्तोषजनक, मान्छे सन्तोषी थिए भनौँ न त्यो।
हजुरको जन्ममिति चाहिँ कति सालमा हो?
मेरो 11 साल हो।
11 साल।
11 साल मङ्सिर।
ए, भनेपछि हजुरको खास उर्वर समय हैन, खास यो के भन्छ युवा अवस्था चाहिँ हजुरले विशेष गरी सुरुवाती चरण चाहिँ पञ्चायतमै बिताउनु भयो। पञ्चायतको समयमा चाहिँ रुकुम कस्तो थियो हैन, यहाँका युवाहरू कस्ता थिए हैन, समाज कस्तो थियो, समाजको मनोविज्ञान कस्तो खालको थियो, चेतनाको स्तर कस्तो थियो, यसो सरसर्ती हजुरले हजुरको अनुभवमा भन्नुहुन्छ कि?
अब त्यो बेलाको कुरो गर्नुहुन्छ भनेदेखि हामी बागलुङ जिल्ला थियो, यो तकसेरा भन्ने थिएन, तकबाछी एउटा गाउँ पञ्चायत, हुकाम एउटा, मैकोट एउटा, रनमा एउटा, बागलुङ जिल्लाको चारवटा यो गाउँ पञ्चायत थियो। चारवटा गाउँ पञ्चायतमा एउटा पनि स्कुल थिएन, स्कुल एउटा पनि थिएन। र हामी एक दुई क्लास, दुई चार क्लास पढेको पनि बागलुङतिर गएर कता कता टाढा टाढा गएर चाहिँ दुई चार क्लास पढ्यौँ।
बुर्तेबाङमा?
बुर्तेबाङतिर, बागलुङ बजारमा, अनि अधिकार चौरतिर यता यता गएर पढ्यौँ। त्यसले गर्दाखेरि अब हिजो त्यो बेलाको कुरा गर्नुहुन्छ भने बडा अचम्म लाग्दो कुराहरू हुन्छ कि त्यो बेला हामी चाहिँ कोइलाबास नेपालगञ्ज जानु पर्यो भने त्यहाँबाट आउँदाखेरि हाम्रो बाआमाले के भन्नुहुन्थ्यो भने, तिमीहरू त नेपालगञ्ज कोइलाबास गएको मान्छेहरू, त्यहाँ मालगाडी हुन्छ रे होइन, मालगाडी त्यो फलामै फलाम जोडेको हुन्छ रे, अनि मान्छे पनि बोक्छ रे, भारी पनि बोक्छ रे, मालगाडी भन्छ रे त्यसलाई, त्यो हेऱ्यो होला है। अनि अर्को फेरि बिजुली भन्ने हुन्छ रे, दिउँसो चाहिँ झल्ल घाम लागे जस्तो चाहिँ बल्छ रे, त्यो बडा अचम्म किसिमले बल्छ रे, त्यो बिजुली हेऱ्यो होला है तिमीहरूले त, मालगाडी पनि हेऱ्यौ, बिजुली पनि हेऱ्यौ होला भनेर भन्ने जमाना थियो। अनि हामीहरूले 5-7 क्लास पढ्दाखेरि, पढेर छुट्टीमा घर आउँदाखेरि बागलुङतिरबाट आफ्नो घरमा आउँदाखेरि के भन्थे भने, तिमीहरूको त पढाइ सकियो रे नि, धेरै पढ्यौ रे, अब पढाइ सकियो रे, त्यहाँभन्दा त पढ्ने ठाउँ छैन रे, तिमीहरू त त्यतिसम्म पढ्यौ रे भनेर त्यो 5-6 क्लास, 7 क्लास पढेकोहरूलाई हामीहरूलाई त्यस्तो भनिन्थ्यो कि। त्यस्तो समाज थियो त्यो बेला। तर पनि मैले अघि पनि भने, तर पनि उनीहरूमा के थियो भने सन्तोष थियो कि, आत्मसन्तुष्टि। उनीहरूको त्यो ठुलो ठुलो चाहना, ठुलो ठुलो इच्छा आकांक्षा केही पनि थिएन। जे थियो सन्तोषमा चाहिँ मान्छे बाँच्थ्यो त्यो बेला।
ए, अनि ठ्याक्कै अनि यस्तो के भन्छ, त्यो समयमा पञ्चायतको समयमा राजनीतिक र सामाजिक गतिविधि चाहिँ कस्ता थिए नि?
अनि पञ्चायतमा अब अहिलेको जस्तो यो पार्टी र त्यो पार्टी भन्ने थिएन।
हजुर।
त अलिकति चाहिँ गुटगत राजनीति त त्यतिखेर पनि थियो। किनभनेदेखि म पनि त्यो बेला प्रधान पञ्च भएँ, जिल्ला पञ्च सदस्य दुईचोटि भएँ, शिक्षा समितिका सदस्यहरू थिएँ। त्यसले गर्दाखेरि मलाई अनुभव के छ भने अहिलेको जस्तो यो पार्टी त्यो पार्टी भन्ने थिएन, तर पनि गुटगत राजनीति चाहिँ थियो त्यो बेला।
ए, अनि हजुर त अब प्रधान पञ्च पनि हुनुभयो। प्रधान पञ्च कति सालमा हुनुभयो र प्रधान पञ्च हुँदाखेरि चाहिँ अनि तपाईँको भेगमा अहिलेका कुन कुन गाउँ पर्थे अनि के के विकासहरू के कसो गर्नुभयो त?
त्यो बेला अब त्यो तपाईँको 31 सालतिर कुरो हो, 32 सालतिर कुरो हो। त्यो बेला बजेट भन्ने कुरो हामीसँग जिल्ला पञ्चायतबाट गाउँ पञ्चायतमा बजेट भन्ने कुरा त्यही 500-600, 700-800 आउँथ्यो।
हजुर।
बजेट भन्ने कुरो त्यही हो। त्यसले गर्दाखेरि त्यतिले के बजेट, के विकास हुन्थ्यो र के हुन्थ्यो? अब मात्र के एउटा के हुन्थ्यो भने तलबाट चाहिँ विकास निर्माण यो चाहियो भनेर चाहिँ पास गरेर माथि लग्ने, माथिको नीति निर्देशन तल ल्याउने। हामी जिल्ला सदस्य प्रधान पञ्चहरू त एक किसिमले हुलाके मात्रै।
ए।
त्यो विकास निर्माणको लागि त्यस्तो पूर्वाधारहरू पनि थिएन, त्यस्तो चाहिँ बजेट पनि हुँदैन थियो। त्यसले गर्दाखेरि जे चाहना थियो, जे उ थियो, त्यो चाहिँ पुरा हुन सकिराखेका थिएन त्यो।
हजुर कति सालमा प्रधान पञ्च हुनुभयो अरे?
प्रधान पञ्च म 31 सालमा।
ए, अनि त्यो पञ्चायतको समयमा तपाईँले अलिकति सम्झना आएकाहरू, अलि प्रख्यात नामहरू होइन, अनि उनीहरूले गरेका कार्यहरू, प्रख्यात अलि नाम कमाएका व्यक्तिहरू, प्रधान पञ्चहरू, नेताहरू चाहिँ को को थिए त?
अनि त्यो बेला नाम कमाएका भन्दा पनि अलिकति चर्चित नामहरू, चर्चित व्यक्तित्वहरू चाहिँ हामी उहाँहरूसँग खेलेर खाएर काम त गरेनौँ, तर चाहिँ अलिकति हामीले सुन्ने गरेको, हामीले गर्ने गरेको अब सूर्यबहादुर थापाहरू, रुद्रप्रसाद गिरीहरू, श्रीप्रसाद बुढाथोकीहरू, अब यिनी यस्ता यस्ता नामहरू।
चर्चित। अनि जिल्लामा नि?
जिल्लामा अब त्यो बेला हामी प्रधान पञ्च र जिल्ला पञ्च सदस्य हुने बेला करिब करिब राजा साहबहरूकै हाली मुहाली हुन्थ्यो। रुकुमकोटको चाहिँ लोकेन्द्रबहादुर शाह, बाँपीकोटको ध्रुवविक्रम शाह, अनि चाहिँ मसीकोटको गोपाल जिजङ शाह, तिनवटा शाहहरूकै बिचमा चाहिँ राष्ट्रिय स्तरको प्रतिनिधित्वको निम्ति प्रतिस्पर्धा हुन्थ्यो। हामी गुटगत, अब निर्दलीय व्यवस्था त भनिन्थ्यो, तर गुटगत राजनीतिमा हामी पनि विभाजित हुन्थ्यौँ।
ए।
कसैले कसैलाई समर्थन गर्ने, कसैले कसैलाई समर्थन गर्ने, त्यस्तो किसिमको हुन्थ्यो।
ए, अनि त्यसपछि अब पञ्चायतको समयपछि अब लगभग त्यसपछि प्रजातन्त्र पुनर्बहाली पनि भयो। प्रजातन्त्र पुनर्बहाली भइसकेपछि अनि बहुदलमा चाहिँ अनि के कस्तो परिवर्तनहरू देख्नुभयो समाजमा, अनि सामाजिक तपाईँलाई अचम्म लागेका, फरक लागेका होइन, के कस्तो घटनाहरू चाहिँ देख्नुभयो हजुरले?
होइन, अलिकति हामी त निर्दलीय व्यवस्थामा बढी बचपन अवस्थादेखि निर्दलीय व्यवस्थामा हुर्किएका बढेका र पछि त्यही व्यवस्थामा कार्यकर्ता भएको नाताले हो कि त्यो, अब त्यतिखेर अलिकति इच्छा आकाङ्क्षा चाहनाहरू पनि सीमित हुन्थे मान्छेका। र बहुदल आइसकेपछि एउटा कुरो के ऊ भयो भने मान्छेको इच्छा आकाङ्क्षाहरू साह्रै बढ्या जस्तो लाग्यो।
हजुर।
इच्छा आकाङ्क्षा, राजनीतिक आकाङ्क्षा, आर्थिक आकाङ्क्षा, सामाजिक आकाङ्क्षा, यो सबै क्षेत्रमा चाहिँ इच्छा आकाङ्क्षाहरू चाहिँ धेरै बढ्या जस्तो लाग्यो। र उता स्रोत साधनको कमी, अर्कोतिर गएर चाहिँ इच्छा आकाङ्क्षा बढ्दाखेरि मान्छेमा अलिकति अशान्ति। साँच्चै ठोस रूपमा भन्नुपर्दाखेरि बहुदल आइसकेपछि बढी अशान्ति चाहिँ फैलिया जस्तो लाग्यो र मान्छेको इच्छा आकाङ्क्षा बढी भएकै नाताले बढी अशान्ति भएको हो कि भन्ने मलाई लाग्यो।
अनि 10 वर्ष जनयुद्ध कालमा चाहिँ तपाईँले त्यसलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ, कसरी त्यसलाई वर्णन गर्न चाहनुहुन्छ?
होइन, त्यो बेलाको इच्छा आकाङ्क्षा मैले जो भने, बहुदल आइसकेपछि इच्छा आकाङ्क्षाहरू बढे, सरकारले त्यसको चाहिँ व्यवस्थित रूपले परिपूर्ति गर्न नसकेपछि स्वभावतः मान्छेले आवश्यकता कहाँबाट पूर्ति हुन्छ भन्ने कुराहरूको खोजी गर्ने नै भयो। त्यहीलाई, त्यही इच्छा आकाङ्क्षालाई र त्यही पोइन्टलाई चाहिँ पक्रेर युद्धको घोषणा भयो। मान्छे चाहिँ ओर्लियो। मान्छे सबै चाहिँ अघि नै भने मैले, अब बढी मान्छे चाहिँ इच्छा आकाङ्क्षा बढ्दै गयो र त्यसले गर्दाखेरि अब यहाँबाट इच्छा आकाङ्क्षा पूर्ति हुन्छ कि त्यहाँबाट इच्छा आकाङ्क्षा पूर्ति हुन्छ कि भनेर चाहिँ कहिले कता कहिले कता भए तापनि, तर इच्छा आकाङ्क्षा कहीँ कतैबाट पूर्ति नभएपछि मान्छे चाहिँ लास्टमा आएर आजको दिनसम्म आइपुग्दाखेरि, हिजोदेखि आजसम्म मान्छे चाहिँ निराश भए केही पनि देखिएन।
ए, अनि त्यसपछि अब के भन्छ, गणतन्त्र आयो, सङ्घीयता आयो, धर्मनिरपेक्षता आयो, होइन? त्यो सबै कुरा आइसकेपछि अब गणतन्त्रको समयमा चाहिँ तपाईँले के फरक देख्नुहुन्छ त?
होइन, राजनीतिक अधिकार चाहिँ बढी खुकुलो भयो, त्यो चाहिँ हो। राजनीतिक अधिकार चाहिँ बढी आयो, तर त्यो सँगसँगै आर्थिक अधिकार चाहिँ, आर्थिक विकास हुन सकेन। त्यसले गर्दाखेरि मैले प्रत्यक्ष आफ्नो ठाउँमा त अनुभव गरेको के त भन्दाखेरि, राजनैतिक अधिकार प्राप्त हुँदाखेरि आर्थिक सम्पन्नता पनि सँगसँगै गइदिएको भए हुन्थ्यो। आर्थिक अधिकार, राजनीतिक अधिकार कता कता चाहिँ प्राप्त भयो, तर आर्थिक अधिकार चाहिँ सीमित हुँदाखेरि झन् बढी भद्रगोल, झन् बढी अशान्ति, झन् बढी चाहिँ मान्छे मान्छेको बिचमा काटमार, झैँ झगडा आदि इत्यादि चाहिँ बढी अशान्ति भए जस्तो लाग्छ मलाई।
जनयुद्धकालमा चाहिँ तपाईँले ठ्याक्कै स्मरण गर्ने खालका, होइन, अलिकति भन्न मिल्ने खालका घटनाहरू कुनै छ?
खासै त्यस्तो त केही भएन। हेर्नुहोस्, आफू पनि हुन त वामपन्थी रुझानमा को मान्छे हुँ म, तर आफू पनि पटक पटक कहिले आर्मीको अपहरणमा पर्यो, आर्मीको पक्राउमा पर्यो, कहिले साथीहरूको अपहरणमा पर्यो। त्यसले गर्दाखेरि आफै पनि दुवै थरीबाट पीडित भइयो। अब अरूको कुरा के गर्ने र आफै पनि पीडित भइयो दुवै पक्षबाट।
ए, अनि यो रुकुम चाहिँ, हैन, विशेष गरी खाम बेल्टहरू चाहिँ, खाम मगर भाषा बोल्ने ठाउँहरू चाहिँ अलिकति चेतनाको स्तरमा, हैन, अनि विभिन्न सामाजिक कुराहरूमा पछि पर्नुको कारण चाहिँ तपाईँ के के हो जस्तो लाग्छ? तपाईँलाई उल्लेख गर्न मन लागेका विषयहरू के के छन्?
अब तपाईँको मैले यो सेपियाधुरीदेखि माथिको सबै यो हाम्रो जो खाम बेल्ट छ, यसलाई अर्को संसार भनेर भन्ने गरेको छु। यो अर्को संसार पछाडि पर्नुको कारण त अघि पनि मैले भने, यहाँ यो खाम बेल्टबाट नेतृत्व गर्ने मान्छेको अभावले गर्दाखेरि मेन कारण त त्यही हो। दोस्रो कारण के हो भने राज्यले हामीलाई प्रयोग चाहिँ गर्छ, तर हाम्रो आवश्यकतालाई सम्बोधन कहिल्यै पनि गरेन। त्यो मैले भूगोलले पनि थग्ने र त्यसमा राज्यले पनि थग्ने भन्नु, सिधा भाषामा भन्न खोजेको कारण त्यो हो। किनभनेदेखि हामी सायद कल्चरको हिसाबले भन्ने हो भने यो मगर बेल्ट जस्तो धनी चाहिँ नेपाल अधिराज्यमा अरू कहीँ छ जस्तो मलाई लाग्दैन। तर यो हाम्रो उसलाई के अरे कल्चरलाई कसरी संरक्षण गर्ने भन्ने कुरोमा हामीसँग ज्ञानै छैन। सरकारले त्यो गर्दै गर्दिन्न। गर्दै नगरिदिएपछि अब हामी राजनीतिक अधिकारदेखि पनि पछाडि छौँ, भौतिक विकासदेखि पनि पछाडि छौँ र हाम्रो चाहिँ आफ्नो रीतिरिवाज आदि इत्यादि कल्चर संरक्षणदेखि पनि पछाडि छौँ। हाम्रा मौलिकता सबै गुम्दै गइसकेपछि त हामी त्यसै पछाडि पर्नु त स्वभावले भइहाल्यो। यसले गर्दाखेरि मैले बारम्बार अघि भर्खर पनि भने, बारम्बार भन्दै आएको के भने यो अलिकति हामी दुःख साथ वास्तविकता भन्नै पर्ने हुन्छ। यो मोटर बाटो भर्खर भर्खर यो डोल्पा पुग्ने मोटर बाटो बल्ल यहाँसम्म दौडौ आइराखेको छ। पुराना चाहिँ कामै नलाग्ने जोरजार गरेर थोत्रा गाडी पनि यतै पठाइएको छ। अनि चाहिँ कर्मचारी पनि सेलेक्ट गरेर अलिकति बढी जाँड खाने, अलिकति बढी चाहिँ कर्तव्यनिष्ठ नभए कर्मचारी पनि सेलेक्ट गरेर यतै पठाइन्छ। अब हरेक कुरो चाहिँ अब अलिकति अब अघि पनि मैले भने जस्तो के भने जेठा छोरा तगडा छ, त्यही जेठा छोरालाई मात्रै बाउले पनि स्याहार गर्ने, आमाले पनि स्याहार गर्ने, कान्छोलाई चाहिँ बाउले पनि हेला गर्ने, आमाले पनि हेला गर्दाखेरि ऊ स्याहार नपाइकन रोगी भएर चाहिँ छिटै रोगले मरे जस्तै हामी चाहिँ त्यो अवस्थामा छौँ। हाम्रो रोडन माथि पुर्याउने, हाम्रो दुःख, हाम्रो आफ्नो कष्ट, हाम्रो आफ्नो चाहिँ कथा व्यथा माथि पुर्याउने माध्यम छैन, हामी पुर्याउन सक्दैनौँ र राज्यले हामीलाई हेर्दैन। यही नै दुःखको कुरो छ। हाम्रो कुरा माथि पुग्दैन, माथिबाट तल हेरिँदैन।
यो चेतनाको स्तर चाहिँ अलिकति, चेतनाको स्तर भन्दाखेरि दुई कुरा जोडिने गर्दछ प्रायः जस्तो, कि चाहिँ परम्पराले चेतनाको मान्छेलाई विकास गर्छ कि चाहिँ शिक्षाले गर्छ। शिक्षा नभएको अवस्थामा, हैन, शिक्षाको कमी भएको कारणले अहिले त शिक्षा पनि थोरै उकासिएको छ, यसका बावजुद पनि सोचेको जस्तो चेतनाको स्तर विकास नभएको जस्तो हजुरलाई लाग्छ कि लाग्दैन?
चेतनाको तपाईँले भन्नुभयो शिक्षाको कुरा, मेरो आफ्नो अनुभवमा त शिक्षा भनेको हाम्रो यो शिक्षालाई यो साँच्चै चाहिँ चेतनाको स्तर भर्ने शिक्षा भनिँदैन। किनभने यो प्र्याक्टिकल शिक्षा होइन, यो थ्योरिकल शिक्षा हो। थ्योरिकल शिक्षाले हामीलाई केही पनि काम गर्दैन मेरो अनुभवमा। किनभनेदेखि हामी अब कति कति ऋण काटेर खर्च गरेर खेत घर खेत बेचेर चाहिँ नानीहरू तलतिर पढाइराखेका छौँ। तिनीहरू आएर हाम्रो खाम कुरा पनि बोल्दैन, हामीले खाने ढेँडो पनि खाइदिन्न, हामी सुत्ने कोठामा पनि सुत्दिन्न, फोहोर मैला भनेर। अनि कहाँ गयो त हाम्रो कल्चर? त्यसको लागि हामीले पढाएको त होइन नि त। त्यसको मतलब के भने मैले भन्नु खोजेको के भने प्र्याक्टिकल शिक्षातिर हामी गएनौँ कि थ्योरिकलतिर मात्रै गयौँ। थ्योरिकलतिर जाँदाखेरि के हुँदो रहेछ भने यहाँ त हामी पढ्नु त धेरै पढेका छौँ, तर प्र्याक्टिकलको हिसाबले हामी अगाडि छैनौँ। मात्र के भयो भने यो बेरोजगार मेन पावर तयार गर्ने फ्याक्ट्री भनौँ के भनौँ, हामी चाहिँ जति पढ्दैछौँ त्यति बेरोजगार हुँदैछौँ, तर चाहिँ हामी चाहिँ आफ्नो खुट्टामा आफै उभिन सकिराखेका छैनौँ।
तपाईँले राजनीति धेरै सानो उमेरबाट गर्नुभयो, होइन? त्योदेखि अहिले लगभग तपाईँ 66-67 वर्ष पुग्नुभयो। त्यो समयको बिचमा चाहिँ तपाईँले ठ्याक्कै रुकुम जिल्लामा मगर भेगमा उल्लेख गर्ने खालका होइन, चर्चितहरू होइन, नाम चलेका नेताहरू होइन, उनीहरूले गरेका कामहरू केही तपाईँले स्मरण गरेर यहाँनिर सेयर गर्नुहुन्छ कि?
भन्नाले तपाईँको हामी मगर बेल्टमा त्यस्तो एकदम चर्चित नामहरू त छैनन्, भएनौँ। त्यो चर्चित नामको निम्ति के हुने रहेछ भने कि माथिबाट आँखा लाग्नुपर्ने रहेछ कि आफ्नै बलबुट्टामा चाहिँ अलिकति नेतृत्व गर्न सक्नुपर्ने रहेछ। हामी त्यो दुइटै कुरादेखि पछाडि छौँ। तर अलिकति साधारणतया के भने गाउँ गाउँमा हामी मुखिया जिम्माल हुन्थ्यौँ।
हजुर।
मुख्य जिम्मालहरूले राम्रो सकि नसकी अब गाउँको चाहिँ यसो चाहिँ नेतृत्व गर्दै चाहिँ हरेक गाउँ गाउँमा आइराख्नु भएको थियो। म पनि मुखियाको छोरा नाति हुँ। त्यसले गर्दाखेरि हरेक गाउँमा टकसेरा भयो, बाछी गाउँ भयो, अनि यो ठाउँ ठाउँ मुखियाहरू, सबै गाउँमा मुखियाहरू हुनुहुन्थ्यो। सबै मुखियाहरूले आफ्नो तह तब्काबाट चाहिँ जे होस् आफ्नो पालामा त्यो गाउँ र त्यो मौजाको निम्ति चाहिँ सबैले सक्रिय योगदान नै पुर्याउनु भएको थियो सबै ठाउँबाट।
अनि युवाहरूको अहिलेको वर्तमान अवस्थामा तपाईँ युवाहरूको अवस्था कसरी मूल्याङ्कन गर्नुहुन्छ?
युवाहरूको अब अघि नै मैले भनिहालेँ, अलिकति हाम्रा युवाहरू थ्योरिकलको भरले गर्दाखेरि हो कि प्र्याक्टिकलको कमीले गर्दा हो कि अलिकति कहीँ न कहीँ अलिकति कमी भएको जस्तो मलाई लाग्छ। अब एउटा कुरो त आफू आफू आफ्नो कुरा गर्नु राम्रो हुँदैन, तर मलाई के लाग्छ भन्नुहुन्छ भने सायद तपाईँहरूको उमेरको युवाहरूले हामीलाई के भनिने गरिन्छ भने यिनी उमेर सकिएका, उमेर ढल्केका, यिनी खिया लागेका बुढाहरू, कलर उत्रेका बुढाहरू, डेट एक्सपायर भएका बुढाहरू, यिनीहरूसँग चाहिँ अब बस्नु बेकार छ, कुरा गर्न बेकार छ भन्ने किसिमको धेरै ठाउँ सुनिन्छ कि। मलाई त्यो बेला च्यास्सै मन के दुख्छ भने होइन, इतिहास भन्ने कुरो त राम्रो नराम्रो इतिहास त त्यही बुढाहरूसँग होला नि त, अलिकति इतिहास। अनि त्यो गाउँठाउँको चाहिँ सकि नसकी अहिलेसम्म धान्दा आएको त त्यही बुढाहरू होला नि त। तिनलाई खिया लागेका बुढाहरू, कलर उत्रेका बुढाहरू, डेट एक्सपायर भएका बुढाहरू भन्दाखेरि मलाई के लाग्छ भने हामी हिजो त त्यस्तो गर्दैनथ्यौँ। हामी त बुढापाका भनेपछि रिस्पेक्ट गर्थ्यौँ। हजुर, यो पुरानो कुरा यो के हुन्छ त्यो के हुन्छ हामी सोधपुछ गर्थ्यौँ। तर आज जमाना त्यस्तो छैन।
यो खामबेलको मनोविज्ञान होइन, सामाजिक मनोविज्ञान चिन्तनलाई तपाईँले कसरी हेर्नु भएको छ?
यो त दुई किसिमले अगाडि गइराखेको छ। हेर्नुहोस्, मैले भने नि हाम्रो कल्चर चाहिँ मासिँदै गइराखेको छ, एउटा राज्यको कारणबाट, एउटा हाम्रो कारणबाट हाम्रो कल्चरहरू मासिँदै गइराखेको छ। र यदि अब यहाँ तपाईँ हेर्नुहुन्छ भने हाम्रो आफ्नो ठेट धर्म पनि छैन, हाम्रो भाषा पनि लोप हुँदै गइराखेको छ। अरू कुरा छोड्नुहोस् भनेपछि हाम्रो रहन सहन हरेक कुरा हाम्रो कल्चर त्यहीसँग जोडिएको कल्चरहरू सब सकिन गइराखेको छ। यसले गर्दाखेरि एउटा आवश्यकता के छ भन्नुहुन्छ भने मगर बेल्टको सम्पदा संरक्षण, यो संरक्षण कसरी गर्ने, सम्पदाको संरक्षण कसरी गर्ने, राज्यको चासो पनि छैन, हामीसँग चेतना नै छैन।
अघि हजुरले उल्लेख गर्नुभयो कि जस्तो कि हाम्रो यो रुकुम भेगको विशेष गरी मगर भेगमा चाहिँ नेतृत्वहरू नेताहरू विकास हुन सकेन होइन, त्यो कारणले गर्दा हामी विकासमा पछि परेका हौँ। त्यो नेतृत्व विकास हुन नसकेको र नेता उत्पादन हुन नसकेको कारण के हो जस्तो लाग्छ हजुरलाई?
दुईटा कारण देख्छु म। एउटा कारण त शिक्षाकै कारण हो। शिक्षाले गर्दाखेरि चाहिँ हामी चाहिँ पछाडि परेको हौँ, मेन कारण त त्यही हो। दोस्रो कारण के हो भने मगर खाम बेल्टका यिनी सिधा सादा मगरहरू नेतृत्वमा आएको चाहिँ नआए हुँदो भनेर चाहिँ अलिकति नेतृत्व पङ्क्तिमा पुग्न चाहिँ खोजे पनि माथिबाट पुग्नु, यो दुईटा कारणले गर्दाखेरि नेतृत्वमा हामी चाहिँ पुग्न सकिराखेका छैनौँ। एउटा शिक्षाको कमी, एउटा के भनौँ उपल्लो स्तरको अवरोध भनौँ न, यो अवरोधले गर्दाखेरि हामी चाहिँ अगाडि बढ्न सकिराखेका छैन। प्रत्यक्ष अप्रत्यक्ष अवरोध छ क्या हामीसँग, बाटो ब्लक छ।
अनि यो रुकुममा यो तपाईँले भनेको यो अर्कै भूगोल होइन, फरक संसारमा चाहिँ यो आर्थिक पाटोहरू हिजोको दिनमा कस्तो थिए, अहिले कस्तो छ र भविष्यमा चाहिँ तपाईँले कस्तो देख्नुहुन्छ?
होइन, मैले भने हिजो
आर्थिकका स्रोतहरू के हुन सक्लान्?
होइन,
हिजो कस्तो थिए?
मैले अघि पनि भने, हिजोको दिनमा मान्छेलाई नभए पनि सन्तोष थियो, मान्छेलाई नभए पनि सन्तोष थियो। तर आज मान्छेको अलिकति चेतनाको स्तर बढेर हो कि किन हो, बढी इच्छा आकांक्षाहरू बढे। तर अब कुरो के छ भन्नुहुन्छ भने इच्छा आकांक्षा बढे तर आर्थिक रूपले विकास हुन सकेन। तर यहाँ आर्थिक विकास हुने धेरै पाटोहरू छ। अरू नेपालको कुरो त म भन्न सक्दिनँ, हाम्रो पूर्व रुकुममा हामीसँग के छैन? वन सम्पदा, जडीबुटी, नेपाल अधिराज्यमा पाइने सबै किसिमको जडीबुटी छ। 6000देखि माथिका चारवटा हिमाल, पाँचवटा हिमालहरू छन्। अनि गएर नेपाल अधिराज्यकै एउटा मात्र सिकार आरक्षण, त्यसलाई त्यो पनि हन्टिङ टुरिज्म भन्दो रहेछ कि, त्यो पनि यहीँ छ। अब यस्ता यस्ता हिमताल, हिमनदी, हिमालहरू, वन जङ्गल, तमाम किसिमका यिनी सम्पदाहरू हामीसँग छन्। नेपाल अधिराज्यको अरूसँग जडीबुटीकै दाँजो गर्ने हो भने पनि नेपाल अधिराज्यमा अरूसँग नभएका जडीबुटी हामीसँग छन्। तर त्यसको के भइराखेको छ त भन्दाखेरि हामी सदुपयोग गर्न सकिराखेका छैनौँ। न हिमाललाई चाहिँ प्रचारमा ल्याउन सकेका छौँ, न जडीबुटीलाई सदुपयोग गर्न सकेका छौँ, न वन्यजन्तु, वन जङ्गल, यिनी चाहिँ हिमताल, हिमनदीहरूलाई सदुपयोग गर्न सकिराखेका छैनौँ। यदि नेपाल सरकारले यो गाउँठाउँको, यो बेल्तोको, यो मगर बेल्तोको चाहिँ जीवनस्तरलाई ह्वात्तै उकास्ने हो भने एकदम सजिलो छ। त्यो जो जो कुरा मैले भनिराखेको छु, त्यो कुरालाई मात्रै सदुपयोग गर्ने हो भने यहाँको जीवनस्तर आफसे आफ उठ्छ। यो कसैले चाहिँ केही गरिदिनु पनि पर्दैन, कसैले केही भन्नु पनि पर्दैन। तर त्यो गर्न सक्ने हाम्रो चेतनाको स्तर त्यहाँसम्म पुगेको पनि छैन र हाम्रो चेतनाले भ्याउँदैन, सरकारलाई चासो छैन। त्यसले गर्दाखेरि हाम्रो सम्पदाहरू त्यतिकै चाहिँ खेर गइराखेका छन्। हामी दुःख पाएर के भन्छ, यो धनी मुलुकको गरिब मान्छे भने जस्तै भएर बसिराखेका छन्।
अनि अन्त्यमा तपाईँले रुकुमको आर्थिक, सामाजिक र राजनीतिक भविष्यलाई कसरी अनुमान गर्नुभएको छ?
होइन, यहाँ मैले मोटामोटी भने यही हाम्रो सम्पदाहरूलाई परिचालन गरेर सरकारले एउटा ठोस नीति ल्याउने र त्यसमा जनतालाई परिचालन गर्ने हो भने हाम्रो जीवनस्तर, रुकुम लगायत यो बेल्तोको जीवनस्तर तुरुन्त उठ्न सक्छ र हाम्रो भविष्य उज्जवल छ। यही तरिका, यही तालले, यही दिन पास गर्ने तालले चाहिँ जाने हो भनेदेखि हामी यहाँसम्म मात्रै होइन कि योभन्दा गइगुज्रेको अवस्थामा हामी पुग्छौँ जस्तो लाग्छ। तर त्यसको ठिक उल्टो चाहिँ यो जो मैले भन्दै आएको सम्पदाहरूको परिचालन गऱ्यौँ भने हामी चाहिँ एकैचोटि चाहिँ नचिताएको स्तरमा पनि हामी पुग्न सक्छौँ।
अन्त्यमा थप केही गर्न चाहनुहुन्छ?
ठिकै छ। अब हाम्रो, मैले बारम्बार भन्दै आएको, अघि पनि भने, बारम्बार भन्दै आएको के भने, सरकारको, देशको कसैको पनि नेताजीहरू कसैको पनि नजर नपुग्ने, हाम्रो आवाज माथि नपुग्ने अवस्थाका मान्छे हामी हौँ। र यस्तो बेलामा तपाईँहरू युवा, पढेलेखा युवाहरूबाट यो गाउँठाउँले धेरै कुराहरूको आशा गरेको हुन्छ। त्यसले गर्दाखेरि मैले भोग्दै आएको भन्दै आएँ, तपाईँहरूले पनि भोग्दै हुनुहुन्छ, भोग्नुहुन्छ। त्यो कुराहरूलाई सम्बन्धित ठाउँमा पुर्याएर त्यसको निराकरण कसरी हुन सक्छ भन्ने कुरामा तपाईँहरूको पहलको अपेक्षा छ। म मात्रै होइन, गाउँठाउँले राख्छ। यसमा सक्दो सहयोग युवाहरूबाट चाहिँ गाउँठाउँले आशा राखेको हुन्छ। त्यो आशा पुरा गरिदिनु हुनेछ भन्ने तपाईँहरू युवा वर्गमाथि हामी आशावादी छु।
धन्यवाद हजुर।
हवस्, धन्यवाद।